दमक नगरपालिका वडा नम्बर ८ ले यहाँ रहेका महिलाहरूलाई लक्षीत गरेर 3 दिनसम्म अर्गानिक धुप बनाउने सम्बन्धमा तालिम दियो। तालिममा महिलाहरूको सक्रिय सहभागिता पनि थियो। उहाँहरूले अब अर्गानिक धुप बनाउन त जान्नुभयो, बनाएर कहाँ बेच्ने, कतिमा बेच्ने, त्यो पनि वडाले नै व्यवस्था मिलाइदिनु पर्यो भन्दै माग राख्नु भएको थियो।
अर्को अनुरोध के गर्न चाहन्छु भने हामी गृहिणी महिलाहरूलाई यस्तै अरू पनि कार्यक्रमहरू ल्याएर सक्षम बनाइदिनु हुन र वडामा यस्तै खालका कार्यक्रम आयो भने हामीलाई फेरि यस्तै प्रशिक्षार्थी यस्तै तालिमहरू दिनुहुन म हजुरलाई धेरै अनुरोध गर्न पनि चाहन्छु।
हामीलाई धुप कसरी बनाउने भन्ने थाहा थिएन। अहिले हामीले धुप बनाउने जान्यौँ। हामीले घरमै पनि यो बनाएर हामीले आफ्नो लागि आफै उपभोग गर्न सक्ने भयौँ। र यस्तै यस्तै विभिन्न तालिमहरू दिँदाखेरि हामी कति महिलाहरू त कतिजना त यहाँ तालिममा एकपल्ट पनि पर्नु भएको छैन, कतिजना अहिलेको चोटि मात्रै पर्नु भएको छैन। तालिम भनेको के हो भन्ने पनि थाहा छैन। तर अब यस्ता यस्ता कुराहरू एकपल्ट दुईपल्ट तालिममा गएपछि ए तालिम त यस्तो हुँदो रहेछ भन्ने कुरो पनि थाहा हुन्छ। अर्कोचोटि अर्कोचोटि ए म जान्छु म जान्छु पनि भन्नुहुन्छ। अहिले कतिजना त नजाने हौ, तालिममा बोल्नुपर्छ कि वा लेख्नु पो पर्छ कि नजाने पनि भन्ने हुनुहुन्छ कतिजना। तर त्यस्तो होइन, तालिममा धेरै कुरा सिकिन्छ, जानिन्छ, हामीले आउनुपर्छ, गर्नुपर्छ।
यो तालिममा खेमकुमारी संग्रौला ओलीले प्रशिक्षण गराउनु भएको थियो। 3 दिनसम्म सँगै बसेर हातमा हात समाउँदै सिकाउनु भएकी ओलीले समापनको दिन भन्नुभयो, तपाईहरु राम्रो राम्रो धुप बनाउनुहोस्, यसको बजारको जिम्मा म लिन्छु। तपाईहरुले उत्पादन गरेका सबै धुपहरुको बजारीकरणको जिम्मा मेरो भयो, म आफै तपाईहरुबाट खरिद गरिदिन्छु। उहाँले उत्पादनमा जोडिन र आफ्ना लागि चाहिने खर्च चाहिँ आफै कमाउन यो सिप काम लाग्दो भएकोले सदुपयोग गर्न अनुरोध गर्नुभएको छ।
हजुरहरूले 3 दिन अर्गानिक धुपको तालिम लिनुभएको छ। यो तालिमलाई हजुरहरूले व्यवसाय गरेर 3 दिन सिकेका सिपलाई व्यवहारमा उतारेर यो प्रमाणपत्र पाएको प्रमाणपत्रलाई थाती नराखिकन यसको व्यवसाय अगाडि बढाएर यसको कच्चा पदार्थहरू हाम्रै नेपालमा पाउँछ, जडीबुटीहरू हाम्रै ठाउँमा पाउँछ। यो पिठो पेपर सबै म पनि उपलब्ध गराउन सक्छु हजुरलाई। र बाटेका बत्तीहरू पनि मैले अहिलेसम्म उठाउँदै आइरहेको छु, हजुरहरूलाई पनि उठाउँछु। राम्रो राम्रो बनाउनु भयो भने हजुरहरूको बत्ती पनि लिन्छु। यो बत्ती बनाउँदाखेरि एकदमै सजिलो छ, घरमै बसेर बनाउन सकिन्छ। यसलाई बजारीकरण गर्नको लागि पनि अब हामीले वडामा पनि अलिकति साथ माग्नुपर्छ। हजुरहरूले जसरी तालिम दिनुभएको छ उहाँहरूले बत्तीको पनि सहायता गरिदिनुहुन्छ, उहाँहरूले पनि लिइदिनुहुन्छ यी बत्तीहरू। र हजुरहरूलाई आफ्नै गाउँमा पनि बेच्न सक्नुहुन्छ यी बत्तीहरू। र उब्रियो भने मलाई पनि दिन सक्नुहुन्छ, मैले पनि उठाउँदै आइरहेको छु, बेचिरहेको छु। हामीहरू अब यसमा आदान प्रदान गर्नुपर्छ यो बत्तीलाई। यो भनेको एकदम हाम्रो आय आर्जन हुने चिज हो, हाम्रो घरको गर्जो टार्छ यसले, हाम्रो खेर गएको समयलाई सदुपयोग गर्छ यो बत्तीले। यसले हाम्रो समस्याको समाधान पनि गर्छ। र हामी पैसा नहुँदाखेरि, बेरोजगार हुँदाखेरि हामी कसरी निरुत्साही भएर हिँडेका थियौँ, तर रोजगारी भएपछि र व्यवसाय भएपछि हामी पैसा भएपछि हामीलाई अलिकति आँट आउँछ। व्यवसाय गर्दै गएपछि हामी सबैतिर समाजमा चिनिन्छौँ। सबभन्दा ठुलो कुरा नाम पनि रहेछ, नाम पनि कमाउन सक्छौँ हामी, दाम पनि कमाउन सक्छौँ। तर हामीले परिश्रमी हुनुपर्छ। बिहान चाँडै उठेर आफ्नो घरधन्दा सकेर यसलाई बनाएर हामीले बजारमा लगेर बेच्नु पर्दछ। यसको लागि हजुरहरूले केही आवश्यक परेका सामग्रीहरू सब चाहिएकोमा मलाई सम्झनुहोस्। हजुरहरूले, म धेरै सहयोग गर्नेछु, अझै पनि सहयोग गर्नेछु। केही अप्ठ्याराहरू भयो भने र बनाउँदाखेरि अझै हजुरहरूलाई समस्या भइरहेछ, जानेका छैनौँ हामीले भन्ने लाग्छ भने मसँग अझै पनि हजुरहरूले कन्ट्याक्ट गरेर अझै पनि सिकाइ माग्दाखेरि अझै पनि म सिकाउन तयार छु। किनभने हजुरहरू व्यवसायी बन्नुपर्छ, स्वरोजगार हुनुपर्छ। स्वरोजगार व्यक्तिहरूलाई सबैले रुचाउनुहुन्छ। श्रमको सम्मान गर्नुपर्छ। जहिले पनि हामी श्रम गऱ्यौँ भने हाम्रो दुई पैसाको बाटो देख्ने माध्यम हुन्छ र श्रम गर्नेलाई सबैले सम्मान गर्नुहुन्छ। र म पनि हजुरहरू जस्तै पहिला सिकेर 3 दिन सिकेर अनि त्यहाँदेखि यसरी गर्दै गर्दै आज हजुरहरूसँग प्रशिक्षक हुन पाएको छु। हजुरहरू यसरी कार्यक्रममा आइदिनु भएको छ। सबैजनाले राम्ररी यसलाई ध्यानपूर्वक बनाएर बेचिदिनुहोस्।
दमक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष धर्मप्रसाद दाहाल दिपेशका अनुसार महिलाहरूलाई आत्मनिर्भर बन्न यस खाले सिपको कार्यक्रम ल्याइएको हो। महिलाहरूले सिकेको सिपलाई प्रयोगमा ल्याउनु भयो भने यसैबाट धेरै घर परिवारको खर्च धानिने र बाहिरी कमाईको बचत हुने सम्मको अवसर रहेकोले सिपलाई सदुपयोगमा ल्याउन उहाँको आग्रह छ।
2800 3000 घर धुरीमा चाहिँ अब हामीले अर्को धुप बाल्नु हुँदैन, यो धुप बाल्नुपर्छ। यसले हाम्रो मानव स्वास्थ्यलाई पनि असर पार्दैन। यो जडीबुटीबाट बनेको चिज हो, तपाईहरुले बुझि नै हाल्नुभयो, सबै तपाईहरुले बनाउनु भएको छ, देख्नु भएको छ कसरी बनेको छ भन्ने कुरा। यसलाई तपाईहरुले प्रचार गरेर अब त्यतातिर हामीले जानु पर्यो। हामीले बढ्ता हाम्रो स्वास्थ्यसँग अलिक संवेदनशील बन्नुपर्छ, किनभने आज हामीले चाहिँ बाल्दै गरेका धुपबाट, हामीले खाँदै गरेको चिजबाट, हामीले लाउँदै गरेको चिजबाट, हामीले प्रयोग गरेको चिजबाट दिनादिन हाम्रो स्वास्थ्यमा चाहिँ विभिन्न किसिमका जटिल प्रकृतिका रोगहरू हामीले देखिरहेको छौँ, आइरहेका छन्। त्यसले चाहिँ हामीले अहिले थाहा नपाइकन ती रोगहरू हाम्रो शरीरभित्र छिर्छन् र हाम्रो भएभरको सबै सम्पत्ति सकेर गाउँ समाज सबैतिर हारगुहार गर्दाखेरि पनि नबाच्ने गरेको परिस्थिति हुन्छ। बेलैमा यस्तो कुरामा मानव स्वास्थ्यमा बढ्ता संवेदनशील बन्नुपर्छ, ख्याल गर्नुपर्छ। त्यो हिसाबले पनि यी तालिमहरूको हामी आयोजना गर्छौँ। अन्य धेरै विषयहरू नजोडिकन अब तालिमको सन्दर्भमा मलाई लाग्छ तपाईँहरूले यसको सन्दर्भमा सबै विज्ञ नै बन्नुभयो, सिक्नु नै भयो, तर सिकेको कुरालाई अब काहीँ न काहीँ प्रयोग गरिएन भने फेरि बिर्सेर जान्छ। सिकेर मात्र के हुने, त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्यो, गरिराख्नु पर्यो, त्यसले मात्र एउटा चाहिँ दिमागमा रहन्छ, गर्न सकिन्छ। त्यो हिसाबले अगाडि बढाउनु होला। तपाईँहरूलाई अरू कुनै तालिम लगायत अरू कुनै विषयमा पनि तपाईँहरूलाई अप्ठ्यारो असजिलो भयो भने हामी जनप्रतिनिधिको हिसाबले तपाईँहरूको बोलाएको ठाउँ हामी घरमै आइपुग्छौँ। त्यस्तो कुनै अप्ठ्यारो असजिलो भयो भने वडा कार्यालय आउनुहोला, तपाईँहरूको कुरा राख्नुहोला, कुनै न कुनै हामी समाधान दिने प्रयत्न गर्छौँ। त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ। अब यो 3 दिने तालिमको अवसरमा कस्तो भयो, अब तपाईँहरूले अघि अलिअलि आफ्नो अनुभवको कुराहरू पनि सिकाउनु भयो। सकेसम्म थोरै रकमबाट भरपुर चाहिँ सेवा अथवा चाहिँ सिप सिकाउने गरेको प्रयत्न हो। यसलाई हामी क्रमशः आगामी रहेको बाँकी रहेको हाम्रो कार्यकालको 2 वर्ष मोटामोटी अन्त्य भएको छ, अझै 3 वर्ष समय रहेको छ। त्यो 3 वर्षमा पनि तपाईँहरूले दिनुभएका सुझावका आधारमा हामी यस्ता नयाँ नयाँ खाले के हुन सक्छन् ती तालिमहरूलाई हामी जोड्छौँ। यो तालिम सञ्चालन हुँदै गर्दा तपाईँहरूको छरछिमेकमा कोही त्यस्तो म इच्छुक लिन्छु भन्नेहरू आउनुभयो भने एकजना दुईजना प्लस हुँदाखेरि त्यस्तो खास त्यसले समस्या पनि गर्दैन। त्यस्तो इच्छुकहरूलाई जोड्दै पनि जानुपर्छ। तथापि हामीले विधिसम्मत अब एउटा केही न केही त नर्म्स बनाउनुपर्छ। टोलको 2जना भनेर पठाएको थियौँ, काहीँ काहीँबाट 3जना हुनुभयो होला, काहीँ काहीँबाट हुनु भएन, यसरी नै सहभागी हुनुहुन्छ।
कार्यक्रममा दमक नगरपालिकाको सामाजिक विकास समितिकी अध्यक्ष शारदा सापकोटाले दमक नगरपालिकामा आर्थिक तथा सामाजिक क्षेत्रमा नगरको कुल बजेटको 15% बजेट छुट्याउन आफूले पहल गरिरहेको बताउनुभयो। यदि यसो भएमा सिप सिकेका महिलाहरूलाई प्रोत्साहनमा जोड्न र आम्दानी वृद्धि गराउन मद्दत पुग्ने उहाँको धारणा छ।
हामीले त वडालाई अनुरोध गरेका छौँ, महिलाहरूका कार्यक्रमलाई चाहिँ व्यवस्थित ढङ्गले बनाउनुपर्छ। तपाईहरुले यो महिला सशक्तिकरणका, महिला नेतृत्व विकासका, महिला वक्तृत्व विकासका, महिला उद्यमशीलताका कार्यक्रमहरूलाई वडामा बनाउनै पर्छ। र त्यो महिलाहरूको चाहिँ भागमा मैले एउटा सानो कुरा चाहिँ भने, महिला बालबालिकाहरूलाई समाजलाई समृद्ध बनाउने सवालमा बजेटको 15% कम्तीमा महिलाहरूको हितमा अब त्यो बजेट प्रयोग हुनुपर्छ। म माथि पनि त्यही कुरामा लडिराखेको हुन्छु। सिङ्गो नगरपालिकाको बजेटको 15% बजेट सामाजिक विकास समितिलाई छुट्याऊ, ताकि त्यहाँ सबै प्रकारका तालिमहरू सञ्चालन गर्न सकियोस्। त्यो युवाहरूको तालिम, त्यो चाहिँ महिलाहरूको तालिम, त्यो ज्येष्ठ नागरिकको सम्मानको तालिम, सुरक्षाको तालिमदेखि लिएर मजदुरहरूको तालिम, श्रमिकहरूको तालिम सबैलाई व्यवस्थित गर्नको लागि सामाजिक विकास समितिमा छुट्याऊ भनेर म लडाइँ गरिराखेको हुन्छु। अहिले पनि त्यही हतार भयो, उहाँहरू जानुभयो, बिहानभरि पनि म त्यस कार्यक्रममा थिएँ। अब माथिबाट जुन त्यो ऊर्जा हामीले त्यसलाई चाहिँ तपाईँहरूको ठाउँमा ल्याउन, त्यो शक्तिलाई, त्यो बललाई, त्यो ताकतलाई ल्याउन खोजेका छौँ, तर तपाईँहरू यहाँ तल निष्प्रभावी भएर बस्नुभयो भने त्यसको पनि केही अर्थ हुँदैन। यति धेरै साथीहरू हुनुहुन्छ, सबैले आफ्नो घर घरमा वडा नम्बर 8लाई अर्गानिक धुपयुक्त, अर्गानिक धुप मात्र सञ्चालन गर्ने वडाको रूपमा तपाईँहरूले वडाध्यक्षलाई सहयोग गर्नुभयो भने त्यो वडाध्यक्ष त 5 वर्षको लागि हुन्छ। तपाईँहरूले मन पराए फेरि दोहोरिएर जानुहोला, उहाँलाई पनि इच्छा भयो भने। होइन भने तपाईँहरूको यो सिप, यो क्षमता, यो दक्षता त यही वडाले पाउने भयो नि। वडा नम्बर 8 बाल मैत्री मात्रै होइन, अब महिला मैत्री पनि हुन्छ।
ओडाले महिलाहरूको क्षमता विकास गराउन भन्दै विभिन्न खाले तालिमहरू गरिरहेको छ। महिलाहरूमा आत्मनिर्भर बनाउन सकिएमा यसले समाज रूपान्तरणमा मद्दत गर्ने विश्वास ओडाको छ।